प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो?
753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु। नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ छोरीको नगरपालिका?
कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा, सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
सभामुख महोदय, फागुन 6 गतेदेखि सम्माननीय सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्माननीय सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन। सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे, 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ।
यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सम्मान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सम्मान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सम्मान्य सभामुख महोदय मार्फत।
सदस्य श्री रामहरि खतिवडा समय 2 मिनटभित्र आफ्नो कुरा के हो राखिदिनुहोस्।
सभामुख महोदय, मैले 2080 फागुन 10 गतेका दिन यस संसदमा एउटा कुरा राखेको थिएँ। ओखलढुङ्गा चिसङ्खुगढी 3 दियाले निवासी भुवन श्रेष्ठ धादिङका पहलमान थापा मगर 5 वर्षदेखि युएई दुबईमा मृत्युदण्ड पर्खेर बसिरहनु भएको छ। नेपालकै नवलपरासीको बाबुराम आलेलाई हस्पिटल लाँदा बाबुराम आलेको मृत्यु भइसकेपछि उहाँहरूलाई 5 वर्षदेखि मारेको अभियोगमा जेलमा राखिएको छ र 50 लाख ब्लड मनी नदिएदेखि यही महिनामा मृत्युदण्ड, मार्चमै मृत्युदण्ड दिने फैसला दुबई सरकारले सुनाएको छ। मैले सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई यो बारेमा ती दुईटा नेपाली नागरिकलाई स्वदेशमा ल्याउन र ब्लड मनीको व्यवस्था गर्न अनुरोध गरेको थिएँ। आज परराष्ट्र मन्त्री यहाँ उपस्थित भएको देखेको छु। म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, त्यहाँ भएका ती दुईटा अबोध नेपाली नागरिकलाई ब्लड मनीको व्यवस्था गरेर नेपालमा ल्याउने, तुरन्त ल्याउने व्यवस्था गरिदिन सादर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै विपिन जोशीको अवस्था के छ भनेर मैले त्यस बेला पनि क्वेसन्स गरेको थिएँ। मलाई लाग्छ विपिन जोशी पनि सकुशल नेपाल आउनेछन्, त्यसको पनि जवाब परराष्ट्र मन्त्रीबाट हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै रसिया र युक्रेनमा नेपाली छोराहरू मृत्यु वरण गरिरहनु परेको छ, ती सम्पूर्णलाई नेपालमा ल्याउने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। र अर्को भर्खरै मैले एउटा समाचार यहीँ सुने सभामुख महोदय, 753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु। नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ छोरीको नगरपालिका?
अन्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेनलाई म समय दिन्छु। आफ्ना विषय संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुईतर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्, घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
मान्य सदस्यहरू,